Jagran Sanchar Nepal. Like, subscribe and share this channel.
यो नागरिक आन्दोलनमा वान म्यान आर्मी जत्तिकै जता खराबी छ, जो व्यक्ति खराब छ त्यो खराबको विरुद्धमा कुनै प्रकृतिको दया नराखिकन, कुनै प्रकृतिको माया नराखिकन निर्मम रूपमा निरन्तर लडिराख्न सक्ने ऊर्जाशील व्यक्तित्व आदरणीय खगेन्द्र संग्रौलाज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको निमित्तमा हार्दिक अनुरोध गर्दछु।
साथीहरू, के भन्ने, वास्तवमा मलाई मेरो उमेरको हिसाबले, उमेरको गणितको हिसाबले र शरीरको हिसाबले पनि यस्तो सभामा आउन मलाई अनुमति थिएन। मलाई त्यत्रो ठुलो जाँगर पनि थिएन। आधा जिन्दगी विभिन्न प्रकृतिका निरङ्कुश तत्त्वहरूसँग लड्दा लड्दै आधा जिन्दगी सडकमा बित्यो। सडकलाई दिनको निम्ति मसँग जीवन बाँकी थिएन। जब बैलगाडाको कुरो आयो म उत्साहित भएँ। तपाईँ पश्चगमनको कुरा गरिरहनु भएको छ, सत्तामा भस्मासुर उदायो भन्नुहुन्छ, सत्तामा गोर्खे प्रकृतिको हिटलर आयो भन्नुहुन्छ, ट्रम्प आयो भन्नुहुन्छ। आयो त्यो कहाँबाट बनायो, त्यसलाई कसले? के कुरा सत्य हो भने खड्गप्रसाद ओलीलाई मैले धेरै पहिलेदेखि चिनेको हो। ओलीसँग मेरो कुनै पनि आशा र अपेक्षा कहिले पनि थिएन। त्यसले ओलीसँग मेरो कुनै गुनासो छैन। मलाई खालि ओली प्रवृत्तिको विरोध मात्रै छ। 62-63को आन्दोलनमा म सधैँ सडकमा थिएँ। बैलगाडाको जन्म त्यो बेला भएको थियो। बैलगाडाको प्रहार, त्यसको चोट, त्यसको मर्म त्यो मलाई थाहा छ। बैलगाडा त्यो चिज हो जसले खड्गप्रसाद ओलीको प्रवृत्तिको रचना गर्व बताउँछ। कविहरू रचना गर्व भन्नुहुन्छ नि, खड्गप्रसाद ओलीको रचना गर्व के हो? बैलगाडा हो। मैले बीचमा एउटा वाक्य प्रयोग गरिनँ, धेरै पटक मैले दोहोऱ्याइरहेँ। तपाईँले बाँदरलाई मकै बारीको गोठालो बनाउनु हो भने के हुन्छ? यस्तो हुन्छ। खड्गप्रसाद नामको बाँदरलाई तपाईँले मकै बारीको गोठालो बनाउनु भयो अनि तपाईँ खड्गप्रसादले मेरो बारीको मकै जोगाइदिएन भनेर तपाईँ किन रुनुहुन्छ? ओलीसँग मेरो धेरै ठुलो गुनासो छैन। ओलीले नेपाली समाजलाई पुलिस राजमा प्रवेश गराएको छन्। वास्तवमा यो कुनै ठट्टा कुरा होइन। नेकपा डबलकै अर्को पक्ष बडो यसलाई सजिलोबाट सजिलोसँग लिइरहेको छ। निर्वाचन आयोगले पार्टी दर्ता गर्देला, निर्वाचन चिन्ह पनि देला, सर्वोच्च अदालतले यो विघटनलाई निरस्त गर्देला, फेरि त्यहाँ जान पाइएला, शासक हुन पाइएला, तर मार्न पाइएला भन्ने साथीहरूलाई यो विषय त्यति सजिलो छैन। खड्गप्रसाद ओलीले धेरै समयदेखि विचार गरेर धेरै कुराको परिपञ्च मिलाएर मात्रै यो कदम चालेका छन्। खड्गप्रसादले यहाँदेखि लिएर ब्रह्मनालसम्म आफ्नो योजना निर्माण गरेका छन्। बाँकी आफूलाई प्रतिपक्ष भन्नेहरू, हिजोसम्म खड्गप्रसादको वरिपरि घुमिरहेकाहरू, परिक्रमा गरिरहेकाहरू, पाउ चाटिरहेकाहरू, केही मागिरहेकाहरू अहिले के भनिरहेका छन्? बदमास चाहिँ खड्गप्रसाद ओली हो, हामी सबै सध्य हौँ। तपाईँ एउटै भतेरमा हुनुहुन्थ्यो, तपाईँले एउटै गाग्रीको पानी खाइरहनु भएको थियो, तपाईँ त्यही प्रवृत्तिमा हुनुहुन्थ्यो, त्यही सत्तामा हुनुहुन्थ्यो, त्यही तपाईँको आनन्दमा घुमिरहनु भएको थियो। त्यसले खड्गप्रसाद ओली टुप्पीदेखि पैतालासम्म बिटुलो, तपाईँ सर्वाङ्ग सध्य कसरी हुन्छ? मेरो सबभन्दा ठुलो प्रश्न यही हो। खड्गप्रसादसँग मेरो कुनै गुनासो छैन। खड्गप्रसाद प्रवृत्तिप्रति मेरो असहमति छ। मेरा के प्रश्न प्रस्ताव गर्ने को थियो, समर्थन गर्ने को थियो, काँधमा बोक्ने को थियो, महिमा मण्डन गर्ने को थियो? मेरो प्रश्न तिनीहरूसँग हो। तपाईँले यो प्रश्न सोध्नुपर्छ। नेपाली जनता कुनै निरङ्कुश तत्त्वको दास होइन। नेपाली जनता सधैँ एकपछि अर्को लास बोकेर हिँड्न अभिशप्त पनि छैन। त्यसले यो सामान्य कुरा होइन। लामो समयको योजनाको यो कार्यान्वयन हो र यो यसको दूरगामी प्रभाव हुनेछ। हाम्रा मित्रहरूले भने जस्तै सडकको विरोधको आवाजले, मिडियाको विरोधको आवाजले, भद्र भरात्मीको विरोधको आवाजले अन्यथा भएछ भने बेग्लै कुरा हो, नत्र निर्वाचन आयोगले, सर्वोच्च अदालतले सजिलोसँग तपाईलाई न्याय दिला जस्तो मलाई त लाग्दैन। धेरै कुराको सेटिङ नमिलाइकन श्रीमान खड्गप्रसाद ओलीले यो कदम चालेकै छैन। तपाईले ओलीलाई ठट्टा सम्झिनु भएको छ। उनको पश्चगमनको यात्रा उनले धेरै परसम्म हेरेका छन्। नाका नाकामा सेटिङ मिलाइएको छ। राज्य संयन्त्रका सबै संरचनाहरू, सबै निकायहरू उनको कब्जामा छन्। संवैधानिक अङ्गहरू, प्रशासनिक अङ्गहरू, स्रोत साधन जम्मै उनको कब्जामा छन्। तपाईसँग के छ? तपाईसँग त याचना गर्ने हात मात्रै छ, अरू केही पनि छैन। त्यसले यो सजिलो कुरा म देख्दिनँ। त्यसले अध्यक्ष माओले भनेको एउटा कुरा सम्झन्छु। म त अध्यक्ष माओको पाठशालामा हुर्केको मान्छे हुँ। अध्यक्ष माओले बराबर भनिरहे, नौजवानहरू हो, यो संसार हाम्रो पनि हो, तिमीहरूको पनि हो, तर अन्तिम विश्लेषणमा यो संसार तिमीहरूकै हो। तपाईँ युवाहरू यहाँ जम्मा हुनु भएको छ र तपाईँको कुरा सुन्न म आएको छु। त्यसले फेरि पनि मेरो प्रश्न के हो भने, मलाई ओली दक्षिणपन्थी, पश्चगामी, नस्लीय विचारको ओलीको तपाईँको विकल्प ओली नै कहिले पनि हुन सक्दैन। अहिले सडकमा उभिएर ओलीको विरुद्धमा जो चर्को कुरा गरिरहेका छन्, हिजोसम्म त्यही ओलीको महिमा मण्डन गरिरहेका थिए। लौ न हजुर, आधा मलाई दिनुहोस्, एक चौथाइ भए पनि मलाई दिनुहोस्, एक्लै के खानुहुन्छ? हाम्रा केही सन्धिहरू थिए, सम्झौताहरू थिए, बाचाहरू थिए, लौ न बाचा पुरा गरौँ। एक हिजोसम्म तपाईँको मन्त्री भएकाहरू मन्त्रीको पद बचाउनको निम्ति खड्गप्रसाद ओलीको चरण चाटिरहेकाहरू सडकमा ठुला कुरा गरिरहेका छन्। तिनले के भनिरहेका छन्? पश्चगामी हो यो, फासिस्ट हो यो, यो ट्रम्पको गोर्खे अवतार हो। हिजोसम्म तिनले के गरिरहेका थिए? त्यही पश्चगामीको वरिपरि घुमिरहेका थिए, त्यही हिटलरको वरिपरि घुमिरहेको थिए। त्यसले यो सामान्य कुरा हो भन्ने मलाई लाग्दैन। समाजमा विभेद रहन्जेल, असमानता रहन्जेल, अन्याय रहन्जेल द्वन्द्व भइरहन्छ। द्वन्द्व समाजमा व्यक्त हुन्छ, राज्य संयन्त्रमा व्यक्त हुन्छ। त्यसले द्वन्द्व हुनु कुनै अचम्मको कुरा होइन। तर हाम्रो सबैभन्दा ठुलो दुर्भाग्य के हो भने रातो टोपी लाउने, रातो कोट लाउने, समाजवादका कुरा गर्ने, मार्क्स एङ्गेल्स लेनिनका कुरा गर्ने आफैले हामीलाई यहाँसम्म पुर्याएका छन्। तपाईँ जे गरिरहनु भएको छ त्यो ठिक गरिरहनु भएको छ, तर फेरि पनि हामीले तिनलाई सोध्नुपर्छ। खड्गप्रसाद ओली नेपाली समाजको निम्ति चाहिँ एउटा विराट अपराधीको रूपमा प्रस्तुत भएको छ, जसले नेपाली राजलाई पुलिस राज बनाउन खोजिरहेको छ, नेपाली समाजलाई जसले सुरुङमा हुल्न खोजिरहेको छ, त्यसलाई प्रस्ताव गर्ने तिमी को हौ? त्यसलाई प्रस्ताव गरेको बेलामा खड्गप्रसादले गोरुगाडाको सिद्धान्त प्रतिपादन गरेको तिमीलाई थाहा थिएन? तपाईँ सोध्नुहोस्, इतिहासमा खड्गप्रसाद ओली गणतन्त्रको पक्षमा कहिले थिए? इतिहासमा खड्गप्रसाद शर्मा ओली सङ्घीयताको पक्षमा कहिले थिए? इतिहासमा खड्गप्रसाद ओली धर्मनिरपेक्षताको पक्षमा कहिले थिए? जो सधैँ टुप्पीदेखि पैतालासम्म समाजको अग्रगामी यी एजेन्डाहरूको विरोधमा थियो, त्यसलाई लगेर ती संस्थागत गर्ने जिम्मा कसले लगायो? जिम्मा लाउनेलाई यहाँ डाक्नुहोस्, म पनि सुन्न आउनेछु। त्यसले यो सजिलो कुरा यो छैन, यो धेरै लामो लडाइँ हो। अत्यन्त विवेकपूर्वक तपाईँ लड्नु भएन भने नागरिक अधिकारका पक्षधरहरू, लोकतन्त्रका पक्षधरहरू, समाजवादका पक्षधरहरूलाई तपाईँले बृहत आकारमा एकताबद्ध गर्नु भएन भने, संयमपूर्वक दूरगामी ढङ्गले तपाईँ लड्नु भएन भने यो पश्चगमनको यात्रा धेरै लामो हुनेछ। हाम्रो अगाडि धेरै दुःखहरू छन्, हाम्रो अगाडि धेरै दुःखहरू छन्। ती दुःखका निर्माताहरू हाम्रै कमरेडहरू हुन्। हाम्रै कमरेडहरूले धेरै दुःख निर्माण गरेर हाम्रो टाउकोमा थोपरिरहेका छन्, जसप्रति हाम्रो गम्भीर असहमति छ। खड्गप्रसाद ओलीलाई विभिन्न संज्ञा दियो, भस्मासुर हो भनियो, यो हिटलर हो भनियो, सर्वनाशी हो भनियो, तर खड्गप्रसादको ओली चाहिँ वास्तवमा ट्रम्पसँग मिल्छ। ट्रम्प विशाल अमेरिकाको ठुलो ट्रम्प अमेरिकामा छ, सानो गोर्खा राजको ट्रम्प त्यहाँ बालुवाटारमा छ। खड्गप्रसाद ओलीको प्रवृत्ति वास्तवमा ट्रम्प प्रवृत्ति हो।
ट्रम्पले के गर्यो? सधैँ कन्सपिरेसी थ्योरी बेचिरह्यो, नस्लवाद बेचिरह्यो, जातीय घृणा बेचिरह्यो, झुट बेचिरह्यो। आखिरमा चुनाव हारेपछि उसले के भन्यो? चुनाव जितेको त मैले हो, चोरहरूले चुनाव जिते। आखिरमा अमेरिका जस्तो लोकतन्त्रको तपाईँको एउटा मार्गदर्शक भनिने देशको राष्ट्रपतिले लोकतन्त्रको किल्लामा आक्रमण गरायो, आफ्ना गुण्डाहरूलाई उत्तेजित गराएर उठाएर आक्रमण गरायो। खड्गप्रसाद ओलीले पनि गर्ने त्यही हो। खड्गप्रसाद ओलीले सजिलोसँग सत्ता छोड्लान् भन्ने मलाई कहिले पनि लाग्दैन। अस्ति मात्रै उनले भनिरहेका थिए, बरु मर्छु, यिनको आकांक्षा पुरा गर्न म दिन्न। खड्गप्रसाद ओलीको चित्तको सबैभन्दा भित्रको कुरा त्यही हो, बरु मर्छु, यिनको आकांक्षा पुरा गर्न म दिन्न। त्यसले खड्गप्रसादले यो सत्तालाई घिसारेर आर्यघाटमा लैजानेवाला छन्, त्यहाँसम्म लानेछन्, ब्रह्मनालसम्म लाने उनको योजना छ। त्यसले पश्चगमनको योजना व्यापक र दूरगामी भएको हुनाले अग्रगामीहरूको प्रतिरोधी योजना पनि दूरगामी र व्यापक हुनुपर्छ। यदि त्यो भएन भने झर्ला र खाउला जस्तो हुन्छ। झर्ला र खाउलाको इतिहास त स्याललाई पनि बोझिलो भइसकेको छ। त्यसले हाम्रा कमरेडहरू सडकमा जो सजिलोसँग ठुला कुरा गरिरहनु भएको छ, म तिनलाई के निवेदन गर्छु भने केही पनि झर्नेवाला छैन। नीति कथामा त्यत्रो लामो समय स्याल पछि लागिरहेको बेलामा कहिले केही झरेन, यिनको लागि पनि झर्दैन। आखिरमा युवाहरू, तपाईँलाई म धन्यवाद दिन्छु। यो देश बचाउने युवाहरूले हो, लोकतन्त्र बचाउने युवाहरूले हो, लोकतन्त्र तपाईँको लागि हो। हामी त बुढा भइसक्यौँ। मलाई त के लागेको थियो भने नारायणजीसम्म यहाँ आएको मलाई ठिकै लाग्छ, विप्लवजी आएको पनि मलाई ठिकै लाग्छ, मेरो त सडकमा आउने योग्यतै अब समाप्त भयो कि। सबभन्दा ठुलो डर भाइरसको छ कि। एउटा कोभिड कोरोना भाइरसले घरमा थुनेर हैरान गरेको थियो, मुख थुनेको थियो, अब ओलिए भाइरस आयो। कोभिड कोरोना भाइरसमा ओलिए भाइरस थपिएपछि के हुन्छ? बुढाखाडालाई गाह्रो हुन्छ कि। त्यसले म तपाईँहरूसँग ऐक्यबद्धता जनाउन आएको छु। यो कठिन लडाइँ हो, तर यो असल लडाइँ हो। असल प्रयोजनका लागि, असल उद्देश्यको निम्ति कठिन लडाइँका लागि तयार हुनुपर्छ र मर्न मार्न पनि तयार हुनुपर्छ। तपाईँ सही प्रयोजनका निम्ति मर्न मार्न तयार हुनुहुन्न भने फेरि पनि हात पसार्ने हो, मागेर खाने हो। त्यसो भए त ओलीको पछि लागे भइगयो नि। माग्ने ठाउँ त्यही छ, दिने ठाउँमा उनै छन्, खटाउने उनै हो, बोकेर हामीले पुर्याएको हामीले नै हो। त्यसले इतिहासको अत्यन्त कठिन अवस्थामा हामी छौँ, अत्यन्त दुरूह अवस्थामा हामी छौँ। तर संसारका कुनै पनि देशहरू इतिहासका कठिन परीक्षा पास गरेर मात्रै बाँचेका छन्, धेरै सङ्कट झेलेर मात्रै देशहरू बाँचेका छन्। लोकतन्त्र समाजवाद पनि धेरै ठुला आँधी बेरीको विरुद्धमा जुधेर त्यसलाई परास्त गरेर मात्रै बाँचेका छन्। म के आश गर्छु भने नेपाली जनता अग्रगामी छन्, नेपाली समाजको चेतना अग्रगामी छ, समस्त नेपाली समाज आफ्नो अधिकारको पक्षमा लड्नेछ र भोलि लड्दै गएपछि सम्भवतः अहिलेको संरचनाको बारेमा पनि कुरा हुनेछ। खड्गप्रसाद ओली जस्ता जन्मिनु अहिलेको राज्य संरचनाभित्रका अन्तर्विरोध र कमीहरूको कारण त होइन, त्यो भोलिको विषय हो। आजको विषय ओली प्रवृत्तिको विरुद्धमा समस्त अधिकार प्रेमी नागरिकहरू, स्वाभिमानी नागरिकहरू, उज्यालो भविष्यको पक्षधर नागरिकहरू हामी एक हौँ। तपाईँहरू समक्ष मेरो सधैँ साथ छ। र फेरि पनि म एउटा कुराको दोहोऱ्याउँछु कि ओलीलाई ओली बनाउनेसँग हामी सबैले प्रश्न गरौँ। ती प्रश्नको जबसम्म उत्तर दिँदैनन् हामी ओलीको सट्टा तिनलाई ओलीको ठाउँमा राख्न हामी तयार छैनौँ। धन्यवाद।
Jagran Sanchar Nepal. Like, subscribe and share this channel.